नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरु सम्पूर्णलाई तारानाथ भण्डारी टिभी च्यानलमा। र आज पनि सदाको जस्तै एउटा विशेष भिडियो लिएर प्रस्तुत भइसकेको छु र आज एउटा सपना फलको बारेमा जानकारी गराउन गइरहेको छु। विशेष गरेर तपाईँ जीवनमा सफल हुँदै हुनुहुन्छ, सफल व्यक्ति बन्दै हुनुहुन्छ र तपाईँले सफलताको शिखर चुम्दै हुनुहुन्छ भने अवश्य पनि साइन्टिफिक अनुसार तपाईँले यस्ता खालको किसिमका सपनाहरू तपाईँलाई सपनामा देख्ने गर्नुहुन्छ, जुन कि आज म तपाईँलाई बताउन गइरहेको छु। मैले तपाईँलाई यहाँ केही सपनाहरू बताउने छु। अवश्य पनि यी विशेष किसिमका धन लाभ गराउने, तपाईँलाई जीवनमा सफल बनाउने र तपाईँको जीवनमा दाम्पत्य जीवनको सुख गराउने यस्ता किसिमका विशेष सपनाहरूमा आज तपाईँलाई लिएर आएको छु। अत्यन्तै महत्त्वपूर्ण सपना हुन् र यसमा तपाईँले कुनै पनि सन्देह गर्नु पर्दैन। जुन सपना पनि तपाईँको लागि विशेष रहन सक्छ, हरेक सपना आफैमा महत्त्वपूर्ण हुन्छन्। र त्यो बताउनुभन्दा पहिले तपाईँलाई मैले के जानकारी गराउन चाहन्छु भने सपना तपाईँले यदि बिहान पख देख्नुहुन्छ, जुन ब्रह्म मुहुर्तको समयमा देख्नुहुन्छ, जुन ब्रह्म मुहुर्त भनेको सूर्य उदयभन्दा तपाईँले 72 मिनट 1-1.5 घन्टा अगाडिको समय, 1.5 घन्टा अगाडिको समय ब्रह्म मुहुर्त मानिन्छ सूर्योदयभन्दा। जुन प्रातःकालीन तपाईँ 4 बजे पछाडिबाट लिएर सूर्य उदय नहुँदासम्मको समयलाई ब्रह्म मुहुर्त भनिन्छ। र यो ब्रह्म मुहुर्तमा यदि तपाईँ यस्ता किसिमका राम्रा सपना तपाईँ देख्नुभयो भने ढुक्क हुनुहोस्, तपाईँ सफल बन्दै हुनुहुन्छ। तपाईँलाई जीवनमा ठुलो सफलता, ठुलो पोस्ट तपाईँलाई हासिल हुनेवाला छ। कुनै नयाँ जिम्मेदारी या नयाँ पद तपाईँले पाउनुहुनेछ। यदि विदेशको लागि तपाईँ ग्रहण, किनकि सपना पनि यस्तो किसिमबाट देखिन्छ कि तपाईँले जुन अवस्थामा हुनुहुन्छ, जे तपाईँले कर्म गर्दै हुनुहुन्छ, त्यही किसिमबाट तपाईँ त्यही स्थानबाट, त्यही परिस्थितिबाट तपाईँ माथि उठ्ने खालको सङ्केत हुन्छ हर सपनाले। किनकि तपाईँले सपनामा एउटा सफलता पाउने ग्रह भनेका विशेष गरेर तपाईँले सपनामा यदि तपाईँ सपनामा आकाशमा उड्दै हुनुहुन्छ या रङ्गिन चङ्गिन तपाईँले हरियाली जङ्गल देख्दै हुनुहुन्छ, तपाईँ ठुलो भर्याङ चढ्दै हुनुहुन्छ या तपाईँले ठुलो हरियो रुख देख्नुहुन्छ, लटरम्म फलेको तपाईँले वृक्ष कुनै फलदार वृक्ष देख्नुहुन्छ, एकदम फलेका फलहरू देख्नुहुन्छ, काँचा फलहरू, र तपाईँ भर्याङ चढ्दै हुनुहुन्छ या आकाशमा उड्दै हुनुहुन्छ, नदी तर्नुभयो, झरनामा नुहाउनु भयो, या तपाईँ विशेष कुनै नयाँ महलमा भित्र पस्नुभयो, या तपाईँ राम्रो एकदम टनाटन मालले भरिएको यस्तो नयाँ दोकान पसल तपाईँले देख्नुभयो, या तपाईँले सपनामा आफ्नो श्रीमान श्रीमती या आफन्त कुनै नानाता कुटुम्ब यस्ता आत्मीय मित्र या गुरु तपाईँ देख्नुभयो र विशेष गरेर तपाईँले अझै साधु सन्त महात्मा यस्ताको दर्शन गर्नुहुन्छ भने अथवा उहाँले तपाईँलाई केही आशीर्वाद दिनुहुन्छ भने यो त तपाईँलाई विशेष मालामालकै हुने सपना हुन्छ। र विशेष गरेर तपाईँले सपनामा रुख चढ्नु, उकालो चढ्नु, पहाड चढ्नु, साइकल चढाउनु, चलाएर तपाईँ हिँडेको देख्नु, स्कुटी गाडी सरर आफ्नो इच्छाअनुसार गाडी चढेको देख्नु, चलेको देख्नु, सपनामा तपाईँले पैसै पैसाका नोटहरू देख्नुहुन्छ भने, किनकि पैसा भन्नाले यहाँ नोटसित सम्बन्धित छ, त्यति सिक्का देख्नुहुन्छ भने त्यसलाई राम्रो मानिएको छैन। तर यदि तपाईँले सपनामा नोट देख्नुहुन्छ भने जति धेरै नोट, जति बाक्लो ठुलो गड्डी देख्नुहुन्छ त्यति धेरै तपाईँलाई धनको लाभ हुने गर्दछ। र विशेष गरेर तपाईँले सपनामा यदि बियरहरू देख्नुहुन्छ, बियर पिएको खाएको देख्नुहुन्छ, बिष्टा आफूलाई मलमूत्र गरेको बिष्टा देख्नुहुन्छ भने यो पनि धन लाभ गराउने सपना मानिएको छ। र यदि तपाईँ विवाहको लागि योग्य जोडा हुनुहुन्छ र सपनामा तपाईँले ढुकुरको जोडी, परेवाको जोडी, कालिजको जोडी अथवा विशेष गरेर तपाईँले सपनामा कुखुराका चल्ला कुखुरा देख्नुहुन्छ, कुखुरो जुन विशेष गरेर कुखुराको भाले अथवा पोथी, पुरुष हुनुहुन्छ भने पोथी अथवा महिला हुनुहुन्छ भने भाले अथवा कुनै पनि तरिकाले यहाँ वास्तवमा भन्नुपर्दा कुखुराको क्याटेगोरी भनिएको छ। कुखुरा, कालिज, ढुकुर, सुगा या परेवा यस्ता चिजहरू तपाईँले गौँथली, यिनीहरू अत्यन्तै सात्विक जीव मानिएका छन् र यस्ता सपना तपाईँले देख्नुहुन्छ सपनामा भने अवश्य पनि तपाईँ जीवनमा सफल हुनुहुन्छ। र नदी हरियो सङ्लो पानी तपाईँले थापेको देख्नुहुन्छ, हरियो पानी सपनामा दही खाएको यस्तो देख्नुभयो भने जीवनमा तपाईँ सफल हुनुभयो भने जाने हुन्छ। तपाईँले कुनै व्यापारको लागि तपाईँ प्रयासरत हुनुहुन्छ भने तपाईँलाई व्यापारमा सफलता हुनेछ। यदि तपाईँ जागिर पेसाको खोजीमा हुनुहुन्छ र यस्ता सपना देख्नुभयो भने तपाईँको जागिर पक्का ग्यारेन्टी तपाईँले लोकसेवामा तपाईँको नाम निस्कनेछ। र यदि विदेशीको लागि तपाईँले अप्लाई गर्नुभएको छ, विदेशीको लागि तपाईँ तल्लीन सङ्घर्षरत रहनुभएको छ र त्यस्तो अवस्थामा तपाईँले यस्ता किसिमका सपनाहरू देख्नुभयो भने पनि अवश्य पनि तपाईँ जीवनमा सफल हुनुहुनेछ। र विशेष गरेर तपाईँलाई कुनै यस्ता यी त थिए तपाईँका सफलताका सपनाहरू भने अर्को मैले भिडियोमा तपाईँलाई यसका विपरीत सपनाहरू पनि लिएर आउनेछु। जुन सपनामा तपाईँ असफल हुनुहुन्छ भने यस्ता कस्ता सपना तपाईँलाई असफलता गराउँछन् यी पनि तपाईँलाई म जानकारी गराउनेछु। अवश्य पनि भिडियो हेर्दै जानुहोला। दर्शक पनि यदि नयाँ दर्शक हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। यस च्यानलमा तपाईँले नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि विशेष भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु हुने नै छ। अवश्य पनि आफ्नो अमूल्य सल्लाह र सुझाव दिन नबिर्सनुहोला। कस्ता कस्ता भिडियोहरू तपाईँलाई मनपर्छन्, कस्तो किसिमको तपाईँको जिज्ञासा छ, अवश्य पनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा तपाईँले जिज्ञासा राख्न नबिर्सनुहोला। र तपाईँको इच्छालाई पुरा गर्ने, चाहनालाई पुरा गर्ने मेरो अत्यन्तै प्रयास रहनेछ। अवश्य आजको बसाइमा यति नै। र आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ भने अवश्य पनि यदि वाट्सएप नम्बर चलाउनुहुन्छ भने 9827434343मा सम्पर्क गर्न सक्नुहुनेछ। यदि फेसबुक मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर पनि खोज्न सक्नुहुनेछ। अवश्य यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।